यस लालझाडी गाउँपालिका शिक्षा शाखाले चालु आर्थिक वर्षमा के कस्ता कार्यहरू गर्दै आइरहेको छ, यहाँका नगरवासीहरूलाई जानकारी गरिदिनुहोस्।
नमस्कार, म सिद्धराज भट्ट, लालझाडी गाउँपालिकाको शिक्षा शाखा प्रमुखको रूपमा कार्यरत छु। खास गरेर सङ्घीय सरकारबाट लालझाडी गाउँपालिकालाई वित्तीय हस्तान्तरण भएका शिक्षाका विभिन्न कार्यक्रमहरू हामीले नियमित रूपमा कार्यक्रम कार्यान्वयन गर्दै आइरहेको अवस्था छ र यस लालझाडी गाउँपालिकाले 2078 सालदेखि 10 वर्ष शिक्षा क्षेत्र योजना कार्यान्वयनमा ल्याएको छ र यो योजनालाई कार्यान्वयन गर्ने क्रममा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अहिले खास गरेर विद्यालयहरूमा शिक्षकजीहरूलाई शिक्षण सिकाइप्रति प्रेरित गर्नका लागि बेला बेलामा शिक्षकको क्षमता विकासका कार्यक्रमहरू सञ्चालनमा आइरहेको अवस्था छ। विद्यालयका गतिविधिहरूलाई विद्यालयको बालबालिकाहरूको शैक्षिक उन्नयनका लागि विभिन्न किसिमका प्रतिभा पहिचानका लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा रहेका छन्। यसका साथै लालझाडी गाउँपालिकालाई बहुभाषिक सिकाइको क्षेत्रमा काम गर्नका लागि अहिले हामीले शिक्षकजीहरूलाई तालिम क्षमता विकासको अवसर प्रदान गरी उहाँहरूलाई चाहिने शिक्षण सिकाइलाई ठोस र मूर्त बनाउनका लागि बहुभाषिक सिकाइ नीति अवलम्बन गरेर पठन पाठनका क्रियाकलापहरू सञ्चालन भइराखेको अवस्था छ। र यो सँगसँगै हामीले अपाङ्गताको क्षेत्रमा बालबालिकाहरूलाई एउटा समावेशी शिक्षाको अवधारणा अनुरूप सिकाइ प्रदान गर्न र उहाँहरूलाई अवसर प्रदान गर्ने कार्यका लागि चाहिँ स्रोत कक्षाहरू व्यवस्थापन गर्ने तयारी भइरहेको छ। यसमा चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ र विद्यालयहरूको शिक्षण सिकाइको मुख्य रूपमा बुझिने मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्नका लागि गाउँपालिका स्तरमा परीक्षा सञ्चालन गरेर त्यसको अभिलेखीकरण गर्ने कार्यहरू भइरहेको छ। अपाङ्गताको पहिचान गर्नका लागि अपाङ्गता भएका बालबालिकाहरूको स्क्रिनिङ गर्ने कार्यहरू सम्पन्न गरिएको छ। शिक्षण सिकाइमा बालबालिकाहरूको सिकाइ उपलब्धिलाई यथेष्ट बनाउनका लागि र शिक्षकको जवाबदेहितालाई व्यवस्थित गर्नका लागि बालबालिका रियल प्लान कार्यक्रम अन्तर्गत हामीले सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना कार्यान्वयनमा ल्याएका छौँ र यसै अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेको अवस्था छ। यसका साथै शिक्षक र विद्यार्थीहरूको अभिभावकजीहरूको सम्बन्धलाई बलियो बनाई सबै पक्षलाई सिकाइमा समान चाहिँ जवाबदेहिता वहन गर्नुपर्छ भन्ने मान्यताका साथ अभिभावक शिक्षा कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिराखेका छौँ। यसका सँगै बालबालिकाहरूलाई दुर्व्यसनी, लागु औषध जस्ता कुलतबाट बचाउनको लागि सचेतनाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। बालविवाह जस्ता विभिन्न किसिमका चाहिने क्रियाकलापहरूमा बालबालिकाहरूलाई जोगाउनका लागि हामीले आवश्यक प्रयत्नहरू गर्ने लगायतका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
जसरी लालझाडी गाउँपालिकाको शैक्षिक समस्या चाहिँ के हो, यसको सुधारका निमित्त स्थानीय सरकारले के गर्नुपर्छ अथवा तीन तहका सरकारलाई यहाँको सन्देश के छ?
मुख्य रूपमा हाम्रो अहिलेको चुनौतीपूर्ण अवस्था भनेको बालबालिकाहरूको सिकाइ उपलब्धि नै हो। यदि हामीले चाहिने सिकाइ उपलब्धिलाई व्यवस्थित गर्न सकेनौँ, आज चाहिने हामीले बालबालिकाहरूलाई दिनुपर्ने जुन चाहिँ विषयवस्तुको ज्ञानदेखि लिएर उनीहरूको धारणा, सिप विकास र क्षमता विकास गर्नुपर्ने हो, त्यो गर्न सकेनौँ भने त्यो भोलि समाजका लागि एउटा समस्याको रूपमा आफै सिर्जना हुन जान्छ, जसले गर्दा हाम्रो अहिले निर्वाह गरेको दायित्वले भविष्यमा समस्या सिर्जना गर्न सक्ने हुँदा बालबालिकाहरूलाई विभिन्न किसिमका गलत क्रियाकलापहरूबाट जोगाउने, सिकाइलाई निरन्तरता दिने र उनीहरूको भर्ना दर, टिकाउ दरका बढाउने कुराहरू चाहिँ नि चुनौतीकै रूपमा छन्। यी कुराहरूलाई हामीले समाधानका लागि चाहिँ प्रयास चाहिँ गरिराखेका छौँ र अहिले पनि जुन चाहिँ पठन पाठनका क्रियाकलापहरूले हामीले चाहिँ बालबालिकाहरूको एउटा संज्ञानात्मक धारणा मात्रै विकास गर्छ, तर वास्तवमा चाहिने व्यक्तिलाई चाहिने जीवनयापनका लागि चाहिँ चाहिने भनेको सिपमूलक शिक्षा नै हो। यसका लागि सिपमूलक र आय आर्जनका कार्यक्रमहरू पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरूलाई हामीले प्रभावकारी रूपमा सञ्चालन गर्न हाम्रै गाउँपालिकाको सक्षमताले त्यो कुरालाई सम्भव छैन। त्यसका लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ सहयोग चाहिँ निकै महत्त्वपूर्ण छ र यसमा हामीले जान सक्यौँ भने हामीले चाहेको शैक्षिक प्रणाली चाहिँ अवलम्बन गर्न सक्छौँ भन्ने लाग्छ।
यस लालझाडी गाउँपालिकाका अभिभावक होइन, विद्यार्थी, शिक्षक, अभिभावक बीचको सम्बन्धलाई यहाँले कसरी निहाल्नु भएको छ?
यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र यो तिनवटा, यो त्रिआयामिक पक्ष, विद्यालय र अभिभावक, त्यसपछि विद्यार्थी, यो तिनवटा पक्षको जबसम्म हामी असल सम्बन्ध स्थापना गर्न सक्दैनौँ तबसम्म हामीले चाहेको शिक्षाको गुणस्तर दिन सक्दैनौँ। त्यसका लागि चाहिँ अभिभावकज्यूहरूले घरमा रेखदेख गरिदिने कुराहरू, बालबालिकाहरूले विद्यालयमा के सिकेर आयो भनेर विचार गरिदिने कुराहरू, बालबालिकासँग घरमा अन्तर्क्रिया गर्ने कुराहरू र बालबालिका विद्यालय गइसकेपछि के गर्छन् भनेर शिक्षक प्रधानाध्यापकबाट जानकारी लिने कुराहरूमा अभिभावकज्यूहरू म सचेत रहनुपर्ने अहिले पनि देख्छु। यो सँगसँगै चाहिँ विद्यालयको तर्फबाट विद्यालयमा भइरहेका क्रियाकलापहरू हामी पाठ्यक्रममा आधारित भएर क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र यसको उपलब्धि हामीले कति दिन सकेका छौँ र यो उपलब्धिका लागि हामीले गर्नुपर्ने कामहरू चाहिँ कति गरिराखेका छौँ भन्ने कुराहरू र अभिभावकलाई निरन्तर रूपमा विद्यार्थी सँगसँगै अभिभावकलाई चाहिँ विद्यालयसँग जोड्ने कुराहरूमा विद्यालयहरूले ध्यान दिनुपर्ने देखिएको छ भने यो दुईटा पक्षको सम्बन्ध, विद्यार्थी र विद्यालयको सम्बन्धलाई मजबुत बनाउने मियोको रूपमा, सारथीको रूपमा चाहिँ पालिकाले काम गर्नुपर्छ कि जस्तो पनि मैले महसुस गरेको छु। किनकि हामीले चाहिँ यहाँबाट गर्ने कार्यक्रमहरूले एउटा सानो कार्यक्रमले पनि ठुलै किसिमको मेसेज दिन्छ, धेरै सामाजिक चाहिने व्यक्तित्वहरू जोडिनुहुन्छ। त्यस कारणले यसका लागि चाहिँ सरकारले विभिन्न खालका चाहिँ अभिभावक शिक्षा, जनचेतनामूलक कार्यक्रमहरू, बालबालिकाहरूलाई चाहिँ स्थानीय पाठ्यपुस्तक लगायतका कुराहरू समयमै उपलब्ध गराउने कुराहरू र विपन्न चाहिने गरिब वर्गका बालबालिकाहरूलाई चाहिँ शैक्षिक सहयोग गर्ने कुराहरू र विद्यालयका जुन चाहिने अहिले हामीले गरिरहेका भइरहेका गतिविधिहरूलाई अझ चलायमान बनाउनका लागि चाहिँ रचनात्मक कार्यक्रमहरू तयार गरेर कम्युनिटी लेभलमा लैजानुपर्छ भन्ने लाग्छ।
अन्तमा के भन्नुहुन्छ?
शिक्षा सबैका लागि आवश्यक छ र सबैको समान दायित्व चाहिँ समाज निर्माणमा रहने हुँदा हामी सबैले जवाबदेहिताका साथ शैक्षिक क्षेत्रमा साझा एउटा क्षेत्र हो र यो क्षेत्रलाई मजबुत गर्नका लागि हामीले वर्तमानमा काम गरे पनि हामी काम चाहिँ भविष्यको लागि गरिरहेका छौँ र भोलिको पुस्ता असल रहन, राष्ट्र निर्माण गर्न र राष्ट्रलाई चाहिने एउटा असल नागरिक भएर योगदान दिन सक्ने र आफू पनि एउटा असल र खुसी जीवनयापन गर्न सक्ने नागरिक निर्माण गर्नका लागि हामी सबै चाहिने साझा सङ्कल्पका साथ चाहिँ शैक्षिक क्षेत्रमा प्रयत्न गर्नुपर्छ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका शिक्षा शाखा प्रमुख सिद्धराज भट्ट। आजको कुराकानीमा हामीले लालझाडी गाउँपालिकाको शैक्षिक सुधार र लालझाडी गाउँपालिका शिक्षा शाखाले गरेका गतिविधिका विषयमा यहाँहरूलाई जानकारी गराएका थियौँ। यो संवाद यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त, आजको संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।